आज मैले विषय लिएको छु नेकपा एमालेको। एमालेको अब मङ्सिरको अन्तिममा 27 र 28मा मतलब हुँदैछ, अधिवेशन हुँदैछ र अध्यक्षको चुनाव पनि हुने निश्चित भइसकेको छ। अध्यक्षमा केपी शर्मा ओली आफै उठ्ने, अब यो उमेरमा आएर पनि उनले चाहिँ छोड्ने कुरा गरेनन्, उठ्ने कुरा गरे र त्यसको विपक्षमा ईश्वर पोखरेल, जसलाई ईश्वर पोखरेल उठ्नेवाला छन्, जसलाई विद्यादेवी भण्डारीले पूर्ण रूपमा साथ दिएको छ र त्यो ग्रुपले नै साथ दिएको छ। तर अहिले चाहिँ नि जिल्ला जिल्लाबाट एमालेको प्रतिनिधिहरू जब खटिन थालेका छन् प्रतिनिधिको रूपमा जिल्ला जिल्लाबाट कि केन्द्रमा खटिन लागेका छन्, ती सबै लगभग लगभग केपी शर्मा ओलीको पक्षधर धेरै छन्। भनेपछि जो धेरै आउँछन् त्यसपछि त्यसैले भोट दिँदाखेरि भरे ईश्वर पोखरेलको भन्दा केपी शर्मा ओलीको पल्ला भारी हुने देखिन्छ प्रष्ट रूपमा। त्यसैले अब यो चाहिँ के भन्न खोजिएको हो भने केपी शर्मा ओलीले कुनै हालतले पनि एमाले छोड्ने कुरा पनि छैन र एमालेमा यिनले यस्तो पकड जमाइसके कि एमालेलाई चलहल गर्न दिने अवस्था छैन, उनकै नेतृत्वमा अझ अगाडि बढ्छ भन्ने कुरा सङ्केत हो। अब त्यो किन पनि हो भने यद्यपि केपी शर्मा ओलीको काम क्रियाकलापहरू असफलै असफल सिवा छैन, उनको सफलता के पनि देखिया छैन। एउटा कुरोमा सफल देखिया छ केपी शर्मा ओली कि सरकारी रकम हिनामिना गर्ने, नेपाल ट्रस्टको जग्गा हिनामिना गर्ने र सार्वजनिक जमिन व्यक्तिका नाममा दिने र भ्रष्टाचार कुस्त गर्ने, ती काममा भने केपी शर्मा र केपी शर्मा ग्रुप पूर्ण रूपले लागेको प्रष्ट सबैलाई थाहा छ। र उनीले पनि भन्छन्, हो मैले मतलब के भने केही गरेको हो, गर्नुपर्छ साथीभाइको लागि आदि इत्यादि भनेर छोपछाप गर्न खोज्छन्। तर उनले यति नोक्सान दिइसके राष्ट्रलाई कि त्यो पूर्ति हुनेवाला छैन। त्यही नोक्सानको आधारमा फेरि मतलब के भने उनले आफ्नो मान्छे पनि जिल्ला जिल्लामा बनाए र त्यस कारणले पनि उनको चाहिँ पल्ला हारी छ भन्ने कुरा प्रष्ट छ। अब नेपालमा सच्चा, राम्रो, इमान्दार सदाचारिताको आवश्यकता छैन। जसले झुट बोल्छ, जसले झुटको खेती गर्छ, जसले पैसा कमाउँछ, जसले पैसा खर्च गर्छ, त्यसको बोलबाला चल्छ भन्ने कुरा सबैलाई थाहा छ यो कुरा। त्यसैले पनि हामी के चाहन्थ्यौँ भने कमसेकम हुनलाई त मेरो पार्टी होइन एमाले, एमालेमा जोसुकै होस् केही मतलब छैन, तर पनि हामी बाहिर बस्ने मान्छेलाई के हुन्छ भने नेतृत्व परिवर्तन भइरहनुपर्छ। नेतृत्व परिवर्तन हुँदा नयाँ नेतृत्वले नयाँ कार्यक्रम, नियम, सिद्धान्त र विचारलाई प्रस्तुत गर्छ, जसले गर्दा पुरानोको चाहिँ अनुभवमा नयाँ चाहिँ मतलब के भने कार्यक्रम राम्रो किसिमबाट सञ्चालन हुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसैले पनि एउटै मान्छेले लामो अवधिसम्म यदि शासनमा बस्यो वा नेतृत्व गर्यो भने त्यो स्वेच्छाचारी हुन्छ र तानाशाही हुन्छ, त्यो कुरो सबैमा लागु हुन्छ। त्यस कारण त यो प्रजातन्त्रमा चुनावको प्रणाली लागेको कारण के छ भने 4 या 5 वर्षभित्रमा फेरि अर्को चुनाव हुन्छ र त्यसको परिवर्तन चाहिँ डेफिनेटली चाहिँ हुन्छ भन्ने कुरा मान्छेलाई निश्चित हुन्छ। त्यस कारणले पनि यो प्रजातन्त्रको त्यो एउटा एसेन्स हो अथवा चाहिँ यो सुन्दरता हो। तर मान्छे जब नेतृत्वमा जान्छ ऊ नेतृत्व छोड्नै चाहँदैन भन्ने कुरा अहिले केपी शर्मा ओलीको र शेरबहादुर देउवाको चाहिँ नि अवस्थाबाट बुझ्न सकिन्छ र त्यसले गर्दा नेतृत्व पक्ष अत्यन्त कमजोर हुन्छ र नेतृत्वको सङ्गठन पनि कमजोर हुन्छ र प्रभावहीन हुन सक्छ। तर प्रभावहीन त हुन्छ, तर प्रभावहीन हुँदा हुँदै पनि किन नेतृत्वमा फेरि यिनै व्यक्तिहरू चयन हुन्छन् भन्दाखेरि त्यसको पछाडि एउटा ठुलो राज छ। त्यो राज भनेको अनैतिकता र भ्रष्टाचार। अनैतिकता र भ्रष्टाचारको आडमा जति पनि पैसा कमायो त्यो पैसाको खेलो गरिसकेपछि सबै कुरा चाहिँ मतलब के भने गल्तीहरू पनि क्षम्य हुने र नराम्रो कुरा पनि राम्रो हुने र सबैको चाहिँ विरोध हुँदा हुँदै पनि समर्थन हुने त्यो किसिमको चाहिँ नि अवस्था सिर्जना हुँदो रहेछ। त्यो केले भने नेपालको कन्टेक्स्टमा पैसाले, अन्यत्र त्यस्तो हुँदैन, तर नेपालको कन्टेक्स्टमा, भारतको कन्टेक्स्टमा र बङ्गलादेश, यो दुई तिनवटा या पाकिस्तान पनि, यी सबै देशहरूमा चाहिँ नि यी हाम्रा चाहिँ नि दक्षिण पूर्वी एसियाका देशहरूमा यो पैसाको बोलबाला चल्छ भन्ने कुरा हामीलाई पुरा थाहा छ। तर पैसाको बोलबाला त अन्य ठाउँमा राजनीतिमा पनि चल्छ, तर पनि यहाँ चाहिँ नि विशेष चल्छ भन्ने कुरा यहाँलाई भनिरहनु पर्दैन मैले। त्यसैले यो एमालेको अब जुन परिवर्तनको सङ्केत देखिएको थियो, ईश्वर पोखरेल आउँछन् भन्ने चाहिँ नि मान्छेमा थियो र त्यो चाहिँ नआउने किसिमको भइसक्यो। र दोस्रो कुरा, अहिले एउटा भर्खरै विद्यादेवी भण्डारीले एउटा फायर साइटमा एउटा अन्तर्वार्ता दिएकी थिइन्। उनले प्रष्ट रूपमा के भनेकी छन् भने भदौ 23-24 को आन्दोलनमा जो मतलब के भने परिवर्तन आयो वा नराम्रो भयो या क्षति भयो वा मान्छेको चाहिँ मतलब ज्यान गयो, 74-75 जना चाहिँ ले मृत्युवरण गर्नु पर्यो र सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, विभिन्न चाहिँ मतलब व्यक्तिहरूको घरबास जल्यो, त्यसमा चाहिँ वास्तवमा सरकार, तत्कालीन सरकार जिम्मेवार हुनुपर्छ, अर्थात् केपी शर्मा ओली जिम्मेवार हुनुपर्छ भनेर प्रष्ट रूपमा विद्यादेवी भण्डारीले भनेको कुरा सुनियो। यो चाहिँ अचम्मै लाग्यो, जबकि विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको एक किसिमको राम्रो साँठगाँठ थियो र विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने पनि केपी शर्मा ओली नै हुन्, त्यसमा कुनै दुई मत छैन। तर अहिले आएर किन यस्तो भयो भन्ने कुरा चाहिँ नि वास्तवमा अध्ययनकै विषय छ। र यो चाहिँ नि मतलब के भने केपी शर्मा ओलीको लागि एउटा राम्रो सङ्केत पनि होइन र केपी शर्मा ओली अब समाप्त हुन्छन् भन्ने कुरा पनि हो, किनभने विद्यादेवीले नबोलेसम्म त्यसको बेग्लै अर्थ थियो। अब विद्यादेवीले बोलिसकेपछि त्यसको अर्थ बेग्लै हुन्छ। अर्थात् यो चाहिँ नि मतलब के भने जुन जेनजी आन्दोलन भयो, जसमा 23 र 24 को जुन कार्यक्रम भयो र त्यसमा मान्छेहरूको जो मृत्यु भयो, त्यति मात्र नभएर देशको धेरै मतलब के भने सम्पत्तिहरू क्षति भयो, अदालतका मिसिलहरू जले, सिंहदरबार प्रशासनिक क्षेत्र जल्यो र सबै जस्तो क्षेत्र चाहिँ मतलब के नोक्सान भएको हुनाले त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनै पर्छ। त्यो कुरा हाम्रो भनाइ थियो, तर हाम्रो मात्र भनाइ नभएर केपी शर्मा ओलीकै निकटतम व्यक्तित्व जो चाहिँ नि विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँले पनि त्यो बोलिसकेको हुनाले अब केपी शर्मा ओली कतैबाट उम्किन पाउने अवस्था छैन। यो अरूले पनि अब बोल्छ र भोलि केपी शर्मा ओलीलाई अहिले समर्थन गर्ने एउटा ग्रुपले पनि त्यो कुरो बोल्न पर्ने अवस्था सिर्जना हुन्छ र त्यसमा के जवाफ दिन्छ त केपीले, त्यो पनि मतलब के भने केपीले तयार भएर बस्नुपर्छ। त्यसैले केपीले जुन किसिमबाट वास्तवमा सत्ता हस्तान्तरण गर्नुपर्ने थियो र एउटा कुरो के पनि भनिएको रहेछ भने यसभन्दा अघिको अधिवेशनमा त्यसपछि केपी शर्मा ओलीपछि अब आउने अधिवेशनमा ईश्वर पोखरेललाई हस्तान्तरण गर्ने भन्ने एउटा सहमति पनि भएको रहेछ। त्यो कुरो पनि अहिले भर्खरै आएर खुल्न आयो। तर त्यति खुल्दा खुल्दै पनि, त्यति भन्दा भन्दै पनि केपी शर्मा ओलीले आफ्नो चाहिँ नि मतलब के भने प्रतिद्वन्द्वीलाई सखाप गरेर सिद्ध्याउने, समाप्तै गर्ने, जसरी भीम रावललाई समाप्त गरियो, जसरी माधव कुमार नेपाललाई समाप्त गरियो, जसरी झलनाथ खनाललाई समाप्त गरियो, त्यसै गरिकन अब ईश्वर पोखरेल पनि समाप्त हुनेवाला छन्। बस दुःखको कुरा यति नै हो। आजलाई यति नै। हस्, फेरि भेटौँला। हस्, नमस्कार।